यो हाम्रो गलेश्वर मन्दिर चाहिँ पित्तलले छाउने काम चाहिँ अब हाम्रो मलाई लाग्छ 15-20 दिनमा सकिन्छ। र यसको उद्देश्य मलाई लाग्छ अनि यो देवघाटदेखि मुक्तिनाथसम्म जति पनि मन्दिरहरू छन् ती मन्दिरहरू चाहिँ प्रायः जसो सबै चाहिँ पित्तलले छाइएका छन्, तामाले छाइएका छन् र ती चाहिँ दिगो सम्म रहने हुनाले हामीले पनि यसलाई पित्तलले छाउँ र एउटा आकर्षक मन्दिरको प्रति आकर्षक बनाऊँ र बलियो पनि गरौँ भन्ने चाहिँ छलफल भइसकेपछि यसलाई हामी चाहिँ निर्माण गर्न लागेका हौँ। र यसको चाहिँ टोटल 32,75,000 रुपियाँ हाम्रो लागत छ। त्यसमा 5,55,000 रुपियाँ यो मन्दिर बनाउने चाहिँ राजधानी शर्मा सर रमेश पराजुलीले चाहिँ बेहोर्ने र बाँकी 27,75,000 रुपियाँ हामीले चाहिँ आफ्नो स्रोतबाट बेहोरेर चाहिँ गराउने चाहिँ काम गरेका छौँ।